उहाँलाई चाहिँ बिना शर्त रिहाई गरेन भने भोलि तिमीहरूलाई जसरी हामीले सत्तामा पुर्याएका थियौँ त्यसरी नै तिमीहरूलाई त्यहाँबाट कठारो समातेर ल्याएर यो टुँडिखेलमा ल्याएर झुन्ड्याउने।
11 जना साथीहरूलाई अझै पनि प्रहरीले हिरासतमा लिएको छ।
हाम्रा जति पनि साथीहरूलाई धरपकड गरिएको छ, बाइज्जत रिहा हुनु पर्यो।
कसैलाई बसन्तपुर क्षेत्रबाट उठायो, कसैलाई चाहिँ घरबाटै उठाएर चाहिँ हामीलाई जुन यो नेपाल सरकारले जुन किसिमको एउटा दमन गरेको छ।
कति लज्जास्पद विषय हो यो। तपाईँ आफै भन्नु, उहाँले शिरमा ढाका टोपी लगाएको हुनाले उहाँलाई गिरफ्तार गरिएको।
सबै सिङ्गो मुलुकभरिका नेपाली जनताहरू एक ठाउँ आउनुपर्ने आवश्यकता छ।
एउटा 80 वर्षको वयोवृद्धसँग डराउने यो नालायक सरकार अब हामीलाई चाहिएन।
रावणले विभीषणलाई मन पराउँदैनथे।
पानी परिरहेको थियो। अहिले जब हामी साँच्चीकै यो राष्ट्रको लागि, साँच्चीकै यो देशभित्र भएका विकृति, यो भित्र भएका अन्याय अत्याचारका विरुद्धमा बोल्दा हामीलाई प्रकृतिले पनि साथ दिन्छ। यहाँ उपस्थित हुनुभएका सम्पूर्ण राष्ट्रप्रेमी दाजुभाइ तथा दिदीबहिनीहरू, मिडियाका साथीहरू, सुरक्षाकर्मी मित्रहरूमा म धेरै धेरै धन्यवाद दिन चाहन्छु। वास्तवमा आज हामी यहाँ किन छौँ भन्ने कुराहरूले महत्त्व राख्छ। हिजो इन्द्र जात्राको अवसरमा तपाईँ हामी तमाम नेपालीहरूको एउटा भावना जोडिएको हुन्छ। यो ऐतिहासिक महत्त्व बोकेको पर्व, यसले पुरातात्विक सम्पदा, यहाँका सांस्कृतिक सम्पदा, रीतिरिवाज समेतलाई समग्रमा समेटेर हाम्रो एउटा पहिचान बोकेको एउटा इन्द्र जात्रा। त्यो इन्द्र जात्रा पर्वमा हामीले चुनेर पठाएका प्रतिनिधि, जसलाई हामीले माथिल्लो तहमा इम्प्लिमेन्टेसनका कार्यहरू गर्नुहोस् भनेर हामीले चुनेर पठाएका प्रतिनिधिले हाम्रा सुनियोजित रूपमा यहाँका धर्म, संस्कार, संस्कृति, परम्परा, सभ्यता जुन यो नेपालीहरूको पहिचान हो त्यसलाई सुनियोजित ढङ्गले नष्ट गर्ने कार्यमा चाहिँ यो राज्य लागि परेको महसुस भएर तपाईँ हामी लगायत तमाम जो यहाँ सम्पदा प्रेमी हुनुहुन्छ, जो यहाँका संस्कार प्रेमी हुनुहुन्छ, उहाँहरूले चाहिँ साङ्केतिक रूपमा विरोध प्रदर्शन गर्ने क्रममा चाहिँ हामीलाई बसन्तपुर क्षेत्रबाट, कसैलाई बसन्तपुर क्षेत्रबाट उठायो, कसैलाई चाहिँ घरबाटै उठाएर चाहिँ हामीलाई जुन यो नेपाल सरकारले जुन किसिमको एउटा दमन गरेको छ, जुन किसिमले चाहिँ एउटा गैर जिम्मेवारीपूर्ण कार्य गरेको छ, हामी त्यसको घोर भर्त्सना गर्न चाहन्छौँ। जति पनि हामीलाई चाहिँ पक्राउ गरेर प्रहरी हिरासतमा लिएको थियो, त्यसमध्येमा हाम्रा 11 जना शिवसेना नेपालका श्रद्धेय अध्यक्ष अनिल बस्नेत लगायत 11 जना साथीहरूलाई अझै पनि प्रहरीले हिरासतमा लिएको छ। उहाँहरूलाई चाहिँ तत्काल बिना शर्त रिहाईको माग गर्दै आज हामीले यहाँ माइतीघर मण्डलामा चाहिँ उपस्थित भएको कुरा यहाँलाई जानकारी गराउन चाहन्छु।
हामीले हाम्रा विचारहरू राख्न पाउने अधिकार, स्वतन्त्र रूपमा हामी नेपाली हो भनेर गर्वका साथ छाती फुलाएर यहाँका संस्कृति, सम्पदा, परम्पराप्रति हाम्रो साँच्चीकै भावना जोडिएको छ है भनेर हिँड्न पनि नपाउने। हिजो एउटा चप्पलमा दुईटा रङका तोना लगाएर काठमाडौँ छिरेका यी दलाल गद्दारहरू आज यो राष्ट्रको उपल्लो तहमा आसीन छन्। आज छ। यदि अहिले तत्काल 24 घण्टाभित्र उहाँलाई चाहिँ बिना शर्त रिहाई गरेन भने भोलि तिमीहरूलाई जसरी हामीले सत्तामा पुर्याएका थियौँ त्यसरी नै तिमीहरूलाई त्यहाँबाट कठारो समातेर ल्याएर यो टुँडिखेलमा ल्याएर झुन्ड्याउने यिनै नेपाली जनताले झुन्ड्याउने छन्। खबरदार। म यहाँ धेरै साथीहरू हुनुहुन्छ, आज यहाँहरूले सोच्नु भएको होला भित्र यहाँ धेरै मान्छे छैन, कुनै पनि कुराको लागि चाहिँ आगोको छिल्को पनि थोरै सानै हुन्छ, त्यो छिल्कोले पछि गएर कत्रो रूप लिन्छ, त्यो तपाईँहरूले बुझ्नुभएको होला। साँच्चीकै आज हाम्रो भावनासँग खेलिएको छ, साँच्चीकै आज हाम्रो यो संस्कृति सम्पदासँग जोडिएको एउटा भावनात्मक उसमा प्रहार गरिएको छ। यो हामीलाई सही हुने विषय होइन। हामी पटक पटक लैरह्यौँ नेपालमा सनातन धर्म संस्कार संस्कृतिलाई चाहिँ मास्ने जुन किसिमको विदेशीको सरकारमा यो होली वाइन सरकार भन्न चाहन्छु म, होली वाइन खाएर जुन किसिमले चाहिँ हाम्रो यहाँका धर्म संस्कार संस्कृति नाच्ने प्रयत्न गरिरहेको छ, यसमा हामी निरन्तर खबरदारी गरिरहनेछौँ भन्दै म यहाँहरूलाई पुनः यो मिडियाका साथीहरू पनि हुनुहुन्छ, हाम्रा जति पनि 11जना साथीहरू भित्र हुनुहुन्छ, उहाँलाई चाहिँ बिना शर्त रिहाईको चाहिँ माग गर्दै हामी अहिले एकछिनपछि उहाँहरूलाई चाहिँ जहाँ राखिएको छ उहाँ जाने कुराहरू चाहिँ यहाँ जानकारी गराउँदै म यहाँहरूलाई धन्यवाद दिँदै बिदा हुन चाहन्छु। हस्, धन्यवाद।
सबै सिङ्गो मुलुकभरिका नेपाली जनताहरू एक ठाउँ आउनुपर्ने आवश्यकता छ। त्यो साझा एजेन्डामा आउनुपर्ने आवश्यकता छ। त्यो एजेन्डा भनेको भ्रष्टाचारको एजेन्डा हो, त्यो एजेन्डा भनेको राष्ट्रिय स्वतन्त्रताको एजेन्डा हो, त्यो एजेन्डा भनेको दलालहरूको विरुद्धको एजेन्डा हो। त्यसो भएको कारणले हामी एक ठाउँमा आउँछौँ, आउनेछौँ।
म त एकपल्ट फेरि भन्छु, नेपाल सरकार मुर्दाबाद। हाम्रा जति पनि साथीहरूलाई धरपकड गरिएको छ बाइज्जत रिहा हुनु पर्यो, होइन भनेदेखि यो आवाज सानो होला, हामी थोरै होला, हाम्रो आवाजले सरकारको कानसम्म नपुग्ला अरे। तर कुरो के हो भन्नुहुन्छ भनेदेखि हिजो 46 सालमा प्रजातन्त्र आउनुभन्दा अगाडि पनि यस्तै भएका थिए।
जुन दक्षता राखेर यहाँ उपस्थित हुनुभएको छ उहाँलाई स्वागत। र यो राष्ट्रवादी युद्धमा रणभूमिमा साङ्केतिक रूपमा आफूलाई उपस्थित गराउनु हुने सम्पूर्ण राष्ट्रवादी योद्धा साथीहरूमा सर्वप्रथम त म राष्ट्रभक्त, राजभक्त र देवभक्तको न्यानो अभिवादन टक्राउँदछु, स्वीकारिदिनुहोस्। आदरणीय न्यायप्रेमी साथीभाइ, आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरूमा सर्वविदितै अथवा घाम जत्तिकै छर्लङ्ग छ कि रावणले विभीषणलाई मन पराउँदैनथे। रावणले विभीषणलाई मन पराउँदैनथे। किन मन पराउँदैनथे भने उनी नियममा थिए। त्यो नियम भनेको के हो भन्दा वैदिक मूल्य र मान्यता थियो। त्यो वैदिक मूल्य र मान्यतालाई आत्मसात गरेर राजा र प्रजा मिलेर निर्माण गरेको मुलुक नेपाल हो र ती नेपालका सबै हामी प्रजा हौँ। हामी मात्रै होइनौँ, जसले अहिले आफूले आफूलाई महारानी महाराजा सम्झिनुहुन्छ उहाँहरू सबैजना प्रजा हुन्। किनभने हिजो यो मुलुकलाई वैदिक मूल्य र मान्यतालाई आत्मसात गरेर राजा र प्रजा मिलेर निर्माण गरेको मुलुक हो र यो मुलुकमा न्याय पाउनका निम्ति अन्याय भयो भने गोर्खा जानु अथवा रामशाहको राज्यमा जानु भनेर त्यति बेला 2200 2400 राज्य हुँदा भनेको त्यो तथ्यलाई, त्यो कथनलाई, त्यो चरितार्थ पछिल्लो समय श्री 5 महाराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारले पनि गरिदिइबक्सेको छ।
हामी विधिवत रूपमा हामी प्रेस सम्मेलन मार्फत आज होइन, हामी प्रेस सम्मेलन भोलि गर्नेछौँ र त्यो सार्वजनिक रूपमा हामीले आफ्नो आन्दोलनका खाकाहरू तयार गर्नेछौँ र त्यो आन्दोलनबाट मात्र हामी अगाडि बढ्नेछौँ भन्ने कुरा जानकारी गराउन चाहन्छु।
तपाईँहरूभन्दा सशक्त आन्दोलन गर्न सक्छौँ भन्ने तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। साथीहरूलाई खाने मुखलाई चुल्हाले सेक्दैन। दिएर जानुभयो, धेरै कुरा सिकाएर जानुभयो र अन्तमा बोलाइदिनु भयो भन्नुभयो। हामी अभाग्य भयो तपाईँ आएर आफ्नो सान्दर्भिक भनाइ राखेर जानुभयो दाइ, हृदयदेखि नै नमन गर्न चाहन्छु।